कसैको स्वार्थ रक्षाको लागि, पदखोरहरूको स्वार्थको लडाइँमा हामीलाई भाग लिनु छैन। यो उहाँहरू राष्ट्रिय मुद्दा लिएर गएको छ र अहिले घर गरी खान नसकेर आफैले बनाएको घर बनाउँदै गएर छानो हाल्ने बेला चाहिँ जलाएर खरानी बेच्न हिँड्नेहरूको पछि लाएर हिँड्छन् र यो उनीहरूको विषय हो। यो आफूले गरी खान नसक्ने असक्षम अयोग्य पदलोलुपहरूको यो आन्दोलनमा हामी किन जानु? अब ताजा जनादेशमा आउने भयो भने मलाई विश्वास छ, पूर्णतया विश्वास छ, जनताहरूले नागरिकताको विषयमा तिमीहरूको के हो भर्सन भनेर भोट माग्न जानलाई सोध्नुहुन्छ। अब कालापानीबाट चाहिँ भारतीय सेना हटायो त भनेर यिनीहरूलाई सोध्नुहुन्छ जनताले। अब एमसिसी फिर्ता पठायो त मगन्ते हो भनेर सोध्नुहुन्छ जनताले। म विश्वस्त छु त्यो वातावरण ओलीले ठिक गरेका छन्, वातावरण तय गरेका छन्। तर यहाँ चाहिँ यी बाँदरे चटक देखाउनेहरू चाहिँ के गर्छन् त भन्दाखेरि संसद पुनर्स्थापना भनेर हिँडेका छन्। संसद पुनर्स्थापना जो संसदले कामै गर्न सकेको छैन, जनताको लागि कारगर भूमिका निर्वाह गर्न नसक्ने संसद किन चाहियो? फेरि कम्युनिस्ट पार्टीलाई संसद किन चाहियो? संसदबाट जन्मिन्छ समाजवाद? हाम्रो पार्टीलाई आगामी निर्वाचनमा जनताहरूले निर्वाचित गराउनु भयो, हामीलाई त्यो जिम्मेवारी दिनुभयो भने कालापानीबाट भारतीय सेना हटाउँछौँ हटाउँछौँ, यो हाम्रो प्रतिज्ञा भयो।
जनसमाजवादी पार्टी नेपालका उपमहासचिव डम्बर विक्रम कार्की सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले संसद विघटनको कुराबाटै सुरुवात गरौँ होइन। सबै पार्टीहरू लगभग लगभग सडक आन्दोलनमा छन् होइन, तपाईँहरू चाहिँ किन नजानु भएको?
अब कसैको स्वार्थ रक्षाको लागि, पदखोरहरूको स्वार्थको लडाइँमा हामीलाई भाग लिनु छैन। यो उहाँहरू राष्ट्रिय मुद्दा लिएर गएको छ र अहिले घर गरी खान नसकेर आफैले बनाएको घर बनाउँदै गएर छानो हाल्ने बेला चाहिँ जलाएर खरानी बेच्न हिँड्नेहरूको पछि लाएर हिँड्छन् र यो उनीहरूको विषय हो। यो आफूले गरी खान नसक्ने असक्षम अयोग्य पदलोलुपहरूको यो आन्दोलनमा हामी किन जानु? जरुरी नै छैन। हामी राष्ट्रिय आन्दोलनमा, राष्ट्रिय मुद्दामा हामी लागिराखेकै छौँ। हाम्रो राष्ट्रिय मुद्दा चाहिँ स्थापित भइराखेका छन् कतिपय चाहिँ राष्ट्रिय मुद्दाहरू, जस्तो लिपुलेख, लिम्पियाधुरा, कालापानीको नक्सा समेटेर भारतले नक्सा सार्वजनिक गर्ने साथै हामीले तुरुन्तै चाहिँ आन्दोलन अगाडि बढायौँ र यो सरकारलाई हामीले बाध्य बनायौँ लिपुलेख, लिम्पियाधुरा र कालापानीको चाहिँ नक्सा प्रकाशन गर्नलाई, त्यो भूमि समेटेर चाहिँ नक्सा प्रकाशन गर्नलाई, अथवा भनौँ न भारतले नेपालको भूमि मिचेर अथवा चाहिँ नेपालको भूमि समेत देखाएर जुन चाहिँ नक्सा निकालेको थियो त्यसको चाहिँ विरुद्धमा नेपाल सरकारद्वारा पनि संविधानमै व्यवस्था गरेर नक्सा सार्वजनिक गराउन हामीले बाध्य गरायौँ। एउटा विषय। दोस्रो विषय के छ त भन्दाखेरि तात्कालीन सात दल, संसदवादी सात दल र तात्कालीन माओवादीले 62-63 सालको आन्दोलनको मूल्य जुन नागरिकताबाट तिर्नु भएको थियो, नेपालमा करिब करिब 45 लाखभन्दा बढी विदेशीहरूलाई चाहिँ नागरिकता बाँडिएको छ। त्यसको छानबिन हुनुपर्छ, त्यसको छानबिन हुनुपर्छ। यो चाहिँ एउटा आयोग गठन गरेर, आयोग पनि चाहिँ उच्च स्तरीय अधिकार सम्पन्न उच्च स्तरीय न्यायिक नागरिकता छानबिन आयोग गठन गरेर यसको चाहिँ विषयलाई चाहिँ निप्टारा लाउनुपर्छ भनेर हामी अहिले अदालतमा पनि त्यो निरन्तर प्रक्रिया अगाडि बढाइराखेका छौँ। अब तपाईँहरू पनि सँगै हुनुहुन्छ त्यो आन्दोलनमा, त्यो आन्दोलनमा अझै पनि सँगै हुनुहुन्छ। त्यति बेर पनि धेरै साथ दिनुभयो मिडिया चाहिँ साथीहरूले, तपाईँहरूले साथ दिनुभयो। कतिपय चाहिँ अब बिकेका उतैबाट चल्ने मिडियाहरूले त त्यो विषयलाई उठाउनै चाहेनन्, अझ चाहिँ त्यो कहाँ सम्भव छ र त्यस्तो भन्ने तरिकाले चाहिँ कुरा उठाए। तर तपाईँहरू देशभक्त मिडियाहरूले र देशभक्त चाहिँ आम नागरिकहरूले त्यो विषयलाई चाहिँ सपोर्ट गर्नुभयो र तत्कालीन समयमा गृहमन्त्रीले जुन परिपत्र नामको एउटा खोस्टो जारी गराएका थिए र त्यो खोस्टो कार्यान्वयन गराउनु भनेर फेरि पूर्व एमालेका चाहिँ कार्यकर्ता अथवा अहिलेका नेकपाका पूर्व चाहिँ कार्यकर्ताहरू जो न्यायाधीश थिए उनीहरूले पनि त्यसलाई कार्यान्वयन गराउन आदेश दिएका थिए। पछि हाम्रो आन्दोलन र हाम्रो चाहिँ त्यो न्यायिक लडाइँ अगाडि बढ्दै जाँदा अहिले त्यो परिपत्र पनि के छ त भन्दा कार्यान्वयन नभएको अवस्थामा छ। त्यो परिपत्र चाहिँ रोकिएको छ, परिपत्र बमोजिमको काम, र अहिले हामी अझै पनि अदालतसँग चाहिँ नागरिकताको लडाइँ लडिराखेका छौँ। त्यसै गरी यावत चिजहरूमा होइन, नागरिकता जस्तो महत्त्वपूर्ण विषयमा त्यसै गरी हामीले अर्को महत्त्वपूर्ण विषय जुन चाहिँ नेपालको हितको पुरै विरुद्ध छ, सार्वभौमसत्ताको विरुद्ध छ, देशको संविधान र कानुनभन्दा माथि हुन पाउने गरी चाहिँ एमसिसी ल्याउने कुरो छ, त्यसको हामीले खुलेर विरोध गरौँ, यो पूर्णतया खारेज हुनुपर्छ भनेर भन्यौँ, भनिराखेका छौँ। र त्यसलाई एउटा भनौँ न संसदभित्र रहेका दलहरू र संसद साथीहरूलाई पनि हामीले चाहिँ केही रूपमा भनौँ न यो विषयमा चाहिँ प्रश्न पार्न सक्यौँ र जनताहरू पनि पुरै सुसूचित हुनुभयो, पत्रकार साथीहरूले त्यहाँ पनि चाहिँ साथ दिनुभयो। अहिले त्यो के भएको छ त भन्नुहुन्छ भने यिनीहरूलाई यस्तो भएको छ कि यो चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर कसैले बोल्यो भने जनताले त्यसलाई जहाँ भेट्यो त्यहीँ कुट्ने अवस्था सिर्जना भयो अब, भन्नुभयो।
अब तपाईँहरूको आन्दोलनको एउटा राम्रो पक्ष
त्यसैले यो स्थिति के हो भने हामी राष्ट्रिय मुद्दाहरूलाई उठाउँछौँ, हामी राष्ट्रिय मुद्दाहरूलाई उठाउँछौँ, स्थापित गर्छौँ र त्यो खाले आन्दोलन मात्रै गर्छौँ। यिनीहरूको जस्तो मैले त पद पाइनँ भनेर सडकमै अध्यक्ष बाँड्ने, सडकमै मन्त्री बाँड्ने, सडकमै सांसद बाँड्ने, मरिसकेको चाहिँ संसदलाई फेरि पिउँछ भनेर जाने, यो पदखोरहरूको, यो लालचीहरूको यो बेतुकको आन्दोलनमा यो विशेषतः म त यसलाई के भन्छु भने यो बाँदर नाचमा हामीलाई कुनै इन्ट्रेस्ट छैन, हामी यसमा किन जानु?
संसद विघटन छ, सडक आन्दोलन छ होइन, त्यो बाहेक तपाईँहरूको जो पुरानो जो कुरा उठाउनुभयो सीमा सम्बन्धी, नागरिकता सम्बन्धी, एमसिसीको विरोध गर्दाखेरि यो तिनैवटा कुरा कुनै निष्कर्षमा पुगिसकेको छैन होइन। त्यो बिचमै यी यावत कुराहरू आए, संसद विघटनको खेल, सडक आन्दोलनको खेल, भनेपछि यसको यो भित्रको होइन वास्तविक खेल चाहिँ तपाईँहरूको यो राष्ट्रिय आन्दोलन जो एजेन्डाहरू थिए नि ती ओझलमा पार्न आए भन्ने जस्तो लाग्छ कि लाग्दैन?
कुन कुन कस्तो?
संसद विघटन जस्ता यो सडक आन्दोलनहरूले तपाईँहरूको आन्दोलन जो थियो नि नागरिकता सम्बन्धी, सीमा सम्बन्धी, यो एमसिसीको विरोध सम्बन्धी यी मुद्दाहरू यस्तो ओझलमा परे कि तपाईँहरूलाई शङ्का लाग्दैन यो आन्दोलन?
अच्छा ल, हो हो, होइन, यो ओझेलमा परेर अहिले यी मुद्दाहरू चाहिँ मुद्दाहरूलाई घाटा छैन। यो यिनीहरूले जुन चटक देखाइरहेका छन् नि, यो चटकले यी मुद्दाहरूलाई कमजोर बनाएको छैन, होइन? यहाँ त के छ भन्नुहुन्छ भने अब ताजा जनादेशमा आउने भयो भने मलाई विश्वास छ, पूर्णतया विश्वास छ, जनताहरूले नागरिकताको विषयमा तिमीहरूको के हो भर्सन भनेर भोट माग्न जानलाई सोध्नुहुन्छ। अब कालापानीबाट चाहिँ भारतीय सेना हटायो त भनेर यिनीहरूलाई सोध्नुहुन्छ जनताले। अब एमसिसी फिर्ता पठायो त मगन्ते हो भनेर सोध्नुहुन्छ जनताले। म विश्वस्त छु त्यो वातावरण ओलीले ठिक गरेका छन्, वातावरण तय गरेका छन्। तर यहाँ चाहिँ नि यी बाँदरे चटक देखाउनेहरू चाहिँ के गर्छन् त भन्दाखेरि संसद पुनर्स्थापना भनेर हिँडेका छन्। संसद पुनर्स्थापना जो संसदले कामै गर्न सकेको छैन, जनताको लागि कारगर भूमिका निर्वाह गर्न नसक्ने संसद किन चाहियो? फेरि कम्युनिस्ट पार्टीलाई संसद किन चाहियो? संसदबाट जन्मिन्छ समाजवाद? यही संविधान यो जताबाट बुझ्दा पनि एकै कुरो बुझिने खाले जस्तो संविधान, अस्पष्ट संविधान, यो संविधानबाट जन्मिन्छ समाजवाद। त्यसैले कम्युनिस्ट नामधारी पार्टीहरू आफू आफूमा मिल्न नसकेर अथवा चाहिँ कम्युनिस्ट नामधारी पार्टी जुन चाहिँ अहिले नेकपा नेकपा भनेर राखेको छ, थियो, पूर्व एमाले र पूर्व चाहिँ माओवादी केन्द्र मिलेका थिए। अब हामीले त त्यति बेरै भनेका थियौँ यो अप्राकृतिक गठबन्धन हो भनेका थियौँ। यिनीहरूको स्वार्थको चाहिँ एकता थियो, स्वार्थ मिलेन यी टुटे, यो कुनै नौलो कुरै भएन। त्यसैले यिनीहरूको स्वार्थ पूर्ण नभएको हुनाले बाहिर निस्केका हुन्। यो परीक्षण हो, यो परीक्षण हो। अब यो चाहिँ के भएको छ भन्नुहुन्छ भने यी बाँदर हुन्, मदारी बाहिर छ, मदारीले यिनीहरूलाई नचाहिरहेको छ, यी बाँदरहरूलाई पात्रको खोजी हो अहिले, विषय यति हो यो।
अब जस्तो
त्यसैले यिनीहरूले गरेको रडाकोको कारण राष्ट्रिय मुद्दा कमजोर हुँदैन, हुन दिइने छैन। हामी निरन्तर अगाडि बढाउँछौँ र हाम्रो पार्टीलाई आगामी निर्वाचनमा जनताहरूले निर्वाचित गराउनु भयो, हामीलाई त्यो जिम्मेवारी दिनुभयो भने काला पानीबाट भारतीय सेना हटाउँछौँ हटाउँछौँ, यो हाम्रो प्रतिज्ञा भयो। 62-63 सालको जनआन्दोलनपछि सात दलले र तत्कालीन माओवादीले सहमति गरेर जुन नागरिकता बेचेका छन् विदेशीलाई, त्यो नागरिकतामा छानबिन गर्छौँ र विदेशीहरूलाई नागरिकताबाट हामी बर्खास्त गरिदिन्छौँ र स्वदेशी सबैलाई, वास्तवमा नेपालीलाई हामी कसैलाई पनि नागरिकताबाट वञ्चित गर्दैनौँ।
तर कुनै एउटा विदेशीलाई पनि कुनै पनि बेहोराको नागरिकता दिँदैनौँ। हाम्रो त्यो भयो। र एमसीसी खारेज गर्छौँ टोटल्ली, यो संशोधन पनि हुँदैन, हामी खारेज गर्छौँ, त्यो हाम्रो प्रतिज्ञा भयो। यदि हामीलाई चाहिँ भयो कहाँ गर्छौ र भन्नुहुन्छ भने त यस्तै यी बासी अनुहारलाई पठाउनुहुन्छ भने फेरि दुःख पाउनुहुन्छ, यो त जनताको कुरो भयो।
अब जस्तो कि संसद विघटन ओलीको सनकमा भएको होइन भन्ने चाहिँ तपाईँ पूर्ण विश्वस्त हुनुहुन्छ?
म यसमा पूर्ण विश्वस्त छु, ओलीले त्यत्तिकै यो कदम चालेका छैनन्।
के के कारण देख्नुहुन्छ यसमा?
ओलीको सनकको भरमा मात्रै यो संसद विघटन भएको छैन। यहाँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले ठुलो खेलचल गरेका छन्। अन्तर्राष्ट्रिय शक्ति केन्द्र विशेषतः नेपालको अहिलेसम्मको चाहिँ जुन सरकारमा रहेका दलका अथवा चाहिँ सरकारको नेतृत्व गरिरहेका व्यक्तिहरूको चरित्र के छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय समर्थन जुट्छ कि जुट्दैन भन्ने कुरो हुन्छ। अहिले पनि हामीले हेर्छौँ नि, खासै यो विघटनको विरुद्ध कोही पनि खुलेर कुनै विदेशी शक्तिले कुरो गरेको छैन। यसको अर्थ ओलीलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि समर्थन छ, होइन? अब यो स्थितिले अब अर्को के बाट हेर्न सकिन्छ भने जस्तो ओलीले भारतीय चाहिँ खुफिया एजेन्सीका व्यक्तिहरूसँग बसेर वार्ता गर्नु, होइन? त्यसपछि लगातार फेरि अर्को हाम्रो चाहिँ छिमेकी राष्ट्र चाहिँ चिनका चाहिँ महत्त्वपूर्ण मानिएका व्यक्तिहरू पनि यहाँ आउनु, त्यसै गरी चाहिँ त्यही समयमा चाहिँ हाम्रो भनौँ न हाम्रो देशको भूगोललाई समेटेर भारतले अतिक्रमण गरेको भूगोललाई समेटेर प्रकाशित गरिएको नक्सालाई लिएर यो चिनको उक्सावटमा नक्सा निकालो नेपालले भन्ने त्यो भारतीय चाहिँ प्रधान सेनापति नरवणे त्यसलाई चाहिँ ल्याउने काम पनि भयो यहाँ। त्यसै गरी चाहिँ भारतका चाहिँ विदेश सचिव पनि के अरे आए यहाँ, के अरे अथवा चाहिँ के अर्को के पनि भयो भन्नुहुन्छ भने त्यहाँको अहिलेको चाहिँ सरकारको नेतृत्व गरेको भाजपाको चाहिँ विदेश विभाग हेर्ने मान्छे पनि आए यहाँ, उता चाइनातिर जाने विदेश विभाग हेर्ने मान्छे आए यहाँ, धेरै भयो त्यहाँ त। अब यहाँ चाहिँ पछिल्लो समय त के छ भन्दाखेरि अमेरिकनहरू पनि दौडधुप गरिरहेका छन् विभिन्न चाहिँ शीर्षकमा। यहाँ ठुलो खेलचल छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको। देखिँदाखेरि के देखिन्छ त भन्नुहुन्छ भने यो त सरकारी नेकपामा भएको चाहिँ त्यो तिनीहरूको चाहिँ जुदाइले कुकुर जुदाइको परिणाम हो यो भन्ने चलन छ। तर यहाँ के छ भन्नुहुन्छ भने यी व्यक्तिहरू, ती पार्टीमा रहेका व्यक्तिहरूलाई विभिन्न शक्ति केन्द्रहरूले विभिन्न व्यक्तिहरूलाई नचाइराखेका छन्, जुदाइराखेका छन्, होइन? यहाँ नयाँ चाहिँ परिस्थिति निर्माण गर्न खोजिराखिएको छ। यो पुरै चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रहरूको यो चाहिँ चक्रव्यूहमा चाहिँ अहिले परिस्थिति छ। अब यहाँबाट कसरी निस्किने त भन्ने कुरा आउँछ। यहाँबाट निस्किनलाई ताजा जनादेशै हो। फेरि हामी चाहिँ संसद पुनर्स्थापना गर्ने अथवा हुनैपर्छ भनेर आयौँ भने के हुन्छ भन्नुहुन्छ भने संसद पुनर्स्थापना भएपछि संसद जाने कहाँ कहाँ जाने होला? त्यो संसदले के गर्छ त भन्नुहुन्छ भने अब संसदीय दलको नेता चेन्ज गर्छ, प्रधानमन्त्री चेन्ज गर्छु भन्छ, राष्ट्रपतिलाई महाभियोग लाउँछु भन्छ। अब प्रधानमन्त्री नियुक्ति कसले गर्ने? राष्ट्रपतिले हो कि होइन? अब भोलि देखादेखि चाहिँ महाभियोग खाइन्छ भने राष्ट्रपतिले प्रधानमन्त्री, अब नयाँ प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ, अनि राजनीति कुन बाटोमा जान्छ? यति चेत छैन र छ यी सडकमा गएका चाहिँ यी काङ्ग्रेसलाई पनि छ, मधेसवादीहरूलाई पनि छ, बाबुरामजीहरूले चाहिँ अहिले जुन नेतृत्व गरिराख्नु भएको छ, बाबुरामजी र प्रचण्ड बिच पनि अहिले पछिल्लो समय एकदम फेरि मन मिल्दैछ, होइन?
मेलमिलाप।
होइन? अब यहाँ चाहिँ सबै कुरो थाहा छ उहाँहरूलाई, थाहा छ, तर नेपाललाई फेरि एउटा चाहिँ भुमरीमा लिएर जाने उहाँहरू त्यो योजनामा सामेल हुनुभएको छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको। नत्र काङ्ग्रेसलाई चुनावमा जानलाई चाहिँ अहिले कसले रोक्छ? रोक्छ कसैले? रोक्न नपर्ने हो। उनीहरू के भन्छन् त भन्दाखेरि चुनाव त यो चाहिँ लोकतन्त्रको त जननी हो नि त, चाबी हो भन्छन्। कि त काङ्ग्रेसले अब चाहिँ चुनाव हुनु हुँदैन भनेर घोषित रूपमा आउनु पर्यो, आफूलाई चाहिँ नेकपा भनेर आउनु पर्यो। अब नेपाली काङ्ग्रेस किन भन्ने, लोकतान्त्रिक पार्टी किन भन्ने? उनीहरूले बोर्ड चेन्ज गरे भयो, सिद्धान्त चेन्ज गरे भयो। अब यता नेकपाहरूले पनि संसदीय व्यवस्थालाई फाल्दाखेरि फाल्न हुँदैन भनेर हिँड्छन् भने उनीहरूले नि नेकपा हौँ भन्न छोड्नु पर्यो, हामी नेपालका कम्युनिस्ट कार्यकर्ता हौँ भन्न छोड्नु पर्यो। उनीहरूले लोकतान्त्रिक पार्टी भनेर ठुलो बोर्ड राखेको भयो। अब यिनीहरूको अरू काम भएन। होइन भने कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टीले के चाहन्छ त भन्दाखेरि कम्युनिस्ट सत्ता चाहन्छ। कम्युनिस्ट सत्ताको लागि संसद काम छैन, संसद फाल्ने नै हो। संसद फाल्ने भयो, ओलीले संसद फाल्ने त यिनीहरू किन चिच्याएर हिँड्नु पर्यो? प्रचण्डमा कुनै छोड्नु पर्यो उनीहरूले।
जस्तो काङ्ग्रेसलाई बहुमतको लोभ होला होइन चुनावमा जानको लागि, अब आन्दोलनरत कम्युनिस्टहरूलाई चाहिँ अब शाकाहारीले पुगेन मांसाहारी पनि चाहियो भन्ने कुराहरू जो सुनिरहेको छ नि, यी दुईवटा कुराहरूलाई कसरी जोडेर हेर्ने हामीले अहिले?
काङ्ग्रेसलाई यो के हो त भन्दाखेरि अहिले सरकारमा अविश्वासको प्रस्ताव दर्ता गर्नसम्म पनि पर्सेन्ट नपुगेको काङ्ग्रेस, एक चौथाइ पनि नपुगेको काङ्ग्रेसलाई चुनावमा जान पाउनु त राम्रो कुरो हो नि, चुनावमा जानु पर्दैन। यिनीहरू पहिलेदेखि केमा बानी परेका छन् भन्नुहुन्छ भने दरबारलाई न्याङ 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 गरेर दरबारलाई दोष लाएर जनतालाई चाहिँ भ्रममा पारेर संसद पुनर्स्थापना गराएर खाइपल्टेका। अब त्यो हाइटको नेता काङ्ग्रेसमा छैन। त्यो संसद पुनर्स्थापना गराउन सक्ने चलखेल गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल गर्ने र परिस्थिति मिलाउने नेता काङ्ग्रेसमा छैन अहिले, होइन? त्यही संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने धङधङ्गी त्यो हिजो काङ्ग्रेसले बोक्ने गरेका धङधङ्गी अहिले मधेसवादीले अब चाहिँ पनि बोकेका छन्, अहिले चाहिँ यहाँ चाहिँ प्रचण्ड माधव समूहले पनि बोकेको छ। हुनेवाला छैन, हुँदैन, हुन पनि हुँदैन, यो हुनै हुँदैन, होइन?
अब जस्तो यही कुरालाई नि प्रधानमन्त्री ओलीले चाहिँ अब यो संसद विघटनको विरोध गर्नेहरू संविधान र देशकै विरोधीहरू हुन् भनेर जो भन्नुभयो नि, त्यसमा चाहिँ तपाईँको ठम्याइ कस्तो छ?
त्यसै त भन्नु भएन होला प्रधानमन्त्रीले भन्ने लाग्छ मलाई। यदि प्रधानमन्त्रीले त्यसै चाहिँ भनेको हो भने त्यो फेरि गलत हो। उहाँको कदमको विरोध गर्नु त पाउनुपर्छ, ठिक छ, गर्नेले गर्छ त, गर्नेले गलत गरेको छ भन्ने कुरो मात्रै हो, तर संविधानकै विरोधी हुने, देशकै विरोधी हुने भन्ने कुरो होइन। कालान्तरले त्यसले संविधानको पनि विरोध त गर्छ। भनौँ न, देशलाई अर्को नयाँ चाहिँ खाले चाहिँ भड्खालोमा हाल्न खोज्दा त देशलाई पनि विरोध त त्यो देशलाई पनि असर त गर्छ। तर उहाँका चाहिँ आफ्नै हिजो सँगै बसेका चाहिँ साथीहरू आज चाहिँ उहाँसँग रुष्ट भएर दुई चार दिन चाहिँ यसो मनोरञ्जनको लागि बाहिर चाहिँ सडकमा दौडिनु भएको बेला त उहाँले त्यति कठोर रूपमा त लिनै हुँदैन नि कुरोलाई त। उहाँले त आफ्ना चाहिँ साथीहरूलाई गर्नुहोस् गर्नुहोस् अझै दुई चार दिन कता कता बुवाबाट उचालेर तपाईँहरू हिँडिराख्नु भएको छ, हिँड्नुहोस् अझै केही दिन भनेर भन्नु पऱ्यो। जनताको जनप्रिय कामको चाहिँ सुरुवात गर्नु पऱ्यो। अब उहाँले साँच्चै अब ओली भनेर स्थापित रूपले अगाडि बढाउने हो भने, आफूलाई चाहिँ साँच्चै देशभक्तिपूर्ण चाहिँ नेताको रूपमा, देशभक्त नेताको रूपमा अगाडि बढाउने हो भने उहाँलाई त मेरा दुई तिनवटा सुझाव छन्। त्यो एउटा सुझाव भनेको के हो भन्नुहुन्छ भने निर्वाचन तोकिएकै मितिमा गर्ने, तर त्यहाँभन्दा अगाडि चाहिँ के गर्ने भन्दाखेरि शासकीय स्वरूप र निर्वाचन प्रणालीमा आमूल परिवर्तन गर्नलाई छलफल चलाउने। पहिले वडादेखि माथि केन्द्रसम्मको कार्यकारी 51% चाहिँ सदर मतबाट चाहिँ निर्वाचित हुने बन्दोबस्त गर्ने, जसले गर्दा यस्तो परिस्थिति आउँदैन भोलिका दिनमा, होइन, त्यो गर्ने। र के गर्ने त भन्नुहुन्छ भने संसदहरू चाहिँ निर्वाचित माथि तलको चाहिँ स्थानीय सभा र निर्वाचित माथिल्लो चाहिँ जुन प्रतिनिधि सभा हुन्छ केन्द्रको, केन्द्रमा पनि दुई सदन नगरे हुन्छ, एकै सदन गरे हुन्छ, होइन, गर्नुपर्छ त्यही। र ती संसदहरू चाहिँ मन्त्री नहुने बन्दोबस्त गरेर जानुपर्छ। अब त्यसो भयो भने यिनीहरूले चाहिँ अकुत पैसा चुनावमा खर्च गर्ने र माथि आएर खेलोमेलो गरेर घुस खाएर चाहिँ उठाउने काम बन्द हुन्छ र यो सङ्घीयता चाहिँ अब ड्यामचट पार्दै हुन्छ, यो सक्दै हुन्छ, यो काम छैन।
सङ्ख्या पनि कम होस् भनेपछि संसदको सङ्ख्या पनि कम गर्नु पर्यो र राइट म्यान राइट प्लेस हुनु पर्यो मन्त्री लेभलमा चाहिँ।
संसदको सङ्ख्या कम गर्नु त जरुरी भइहाल्यो नि, कामै त्यही भनौँ न जनताको अहिलेको वर्तमान चेतना अनुसारको चाहिँ विधेयक सरकारले प्रस्तुत गर्छ संसदमा, संसदले चाहिँ त्यसलाई जनताको चेतना अनुसार छलफल गर्ने, राय सल्लाह लिने विज्ञ विशेषज्ञहरूसँग र चाहिँ देशकाल परिस्थिति सुहाउँदो कानुन लिएर आउने।
अब सङ्घीयता
अब चलेको छ यो भर्खर हेर्नु न, त्यो कोरोना आइसकेपछि चलाउनु कुन कानुनले चलाउनु पर्यो? 2020मा आएको कानुनले होइन त। अघि उहाँहरू चाहिँ यदि राम्रो हुनुहुन्थ्यो, उहाँ साँच्चै कानुन मात्रै बनाउनु गएको भए, म सांसद बनेपछि म मन्त्री हुन्छु भनेर चाहिँ भित्र नलिएको भए युगलाई चाहिने कानुन बनाउनु हुन्थ्यो नि त। जग्गा प्राप्ति ऐन अहिलेसम्म छुनुभएको छैन। जग्गा प्राप्तिकै कारणले देशका धेरै आयोजनाहरूमा लागत बढेको छ, समय बढेको छ, समयमा सकिएको छैन। यो चेत छैन। अनि काम चाहिँ केही नगर्ने, दिङ हाँक्ने, योजना छैन।
अब यहीँ हेर्नु न, अब बिना मगर त्यत्रो चाहिँ ऊ हुनुभयो होइन खानेपानी मन्त्रीको रूपमा, मेलम्ची त च्याट्टै पार्छ भने खोइ अहिलेसम्म भएन, बरु उहाँको जाहिर भयो। तर के भएन भन्नुहुन्छ भने त्यो उहाँले मेलम्चीको पानी ल्याउन सक्नु भएन, के कारणले भनेर पनि आउँदैन, के कारणले आएन त्यो पनि आउँदैन। अनि के खालि दुनो गाई बनाउने प्रोजेक्ट जतिलाई, राष्ट्रिय गौरवको आयोजनालाई दुनो गाई बनाउने, अनि के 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 भन्ने। फेरि यो अर्को चाहिँ ऊर्जा मन्त्री चाहिँ के गर्ने त भन्दाखेरि पिपिए गर्दा कमिसन लिने होइन, अब जेनेरेसन लाइसेन्स दिँदा कमिसन लिने, नभएदेखि चाहिँ हालिदिन्छु चाहिँ बास्केटमा भनेर चाहिँ थर्काएर ती चाहिँ त्यो निजी प्रवर्धकहरूलाई थर्काएर बसेका छन्, कमिसन लिएर बसेका छन् यिनीहरू। राष्ट्रिय गौरवको आयोजना चाहिँ विभिन्न आयोजनाहरू डामाडोल भएर बसेका छन्, विदेशीहरूलाई चाहिँ घुस खाएर चाहिँ यिनीहरू आयोजनाहरू बेच्दैछन्। भनेपछि यी कुन चाहिँले पाएको काम गरे त, अनि यिनीहरूलाई किन राख्नु? त्यही चाहिँ भनौँ न एकदम सैद्धान्तिक मानिने घनश्याम भूषाल कृषि मन्त्री हुनुभयो होइन, जनताले मल पायो त, मल किनेर मल कारखाना खोल्ने त कुरै छोड्नुहोस्, कल्पना नगर्नुहोस् यिनीहरूबाट, मल किनेर ल्याएरसम्म दिन सकेनन्। अनि यस्तै अयोग्यहरू फेरि सडकमा गएर उफ्रिने, लाज लाग्दैन? आफू सत्ताको हालिमुहाली गरिराखेको बेलामा आफ्नो 10-10 वर्ष आफूले चाहिँ लिडिङ गरेको चाहिँ आन्दोलनमा सहभागी हुने ती योद्धाहरू जो अहिलेसम्म शरीरमा छर्रा बोकेर बस्नुभएको छ, जसको चाहिँ गाउँमा जाँदाखेरि चाहिँ ऊ आयो ज्यान मार भनेर छिची दूर दूर गर्छन्, यहाँ बस्ने ठाउँ छैन, विदेशमा जाउँ चाहिँ त्यस्तै चाहिँ दुःख गरिराख्नु परेको स्थिति छ। आफ्ना चाहिँ भनौँ न आफ्नो आफूले आह्वान गरेको आन्दोलनमा लागेर दुःख पाउनुभएका, आफ्नो समय गुजार्नुभएका साथीहरूलाई कोहीलाई अयोग्य भनेको छ होइन, कोहीलाई चाहिँ बिचबाटै निकालिदिएको छ। त्यही पनि अब हामी जस्ता चाहिँ नेपाली नागरिकले अलिअलि गरेर जम्मा गरेर कर तिरेर चाहिँ तयार पारिदिएको पैसा त्यति बेला सरकारले 5000 दिएको थियो क्यारे उहाँहरूलाई, त्यो 5000 मध्ये नै 2000 चाहिँ ले अब भनेर उल्टो थपेर 7000 पारेर दिएको भए हुन्थ्यो बरु। 2000 उल्टो लिएर यिनीहरू गोजी भरेर बसेका छन्। ल हेर्नुहोस् यहाँ, अनि यिनीहरूलाई लाज लाग्दैन? त्यो हिजोका चाहिँ भनौँ न त्यो क्रान्तिको लागि, कम्युनिस्ट क्रान्तिको लागि चाहिँ योगदान दिएका ती योद्धाहरूको चाहिँ अवमूल्यन गरेकामा अझै फेरि लड्ने एकचोटि कोसँग लड्ने? अब गएर लडे हुन्छ चाहिँ खाटमा आफ्नै चाहिँ बिस्तारामा, काम छैन अब यिनीहरूको।
हस्
जनताले खेदाउनुपर्छ, भ्याकुरो खेदाइ गर्नुपर्छ यिनीहरूलाई।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि डम्बर विक्रम कार्की सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।